घुम्न जाने है हामी। पौडी खेल्ने हो तिमी?
भन्नु न।
खेल्ने?
साँच्चीकै छिर्छ।
ए, बेबी ज्ञानी भएर बस्छ त्यहाँ। ओके, बाई बाई गरिदेऊ न। हाई भनिदेऊ न, बाई होइन, हाई।
को लेभल बढ्छ। साइक्लिक एएमपी को लेभल बढेपछि यसले चाहिँ एन्टी इन्फ्लामेटरी साइटोकाइन्स IL-10 भन्छ, त्यसको लेभल बढाउँछ। भनेपछि एन्टी इन्फ्लामेसन चाहिँ गराउने भयो। त्यस्तै प्रो यो इन्टरल्युकिन कति छ, 12, त्यस्तै 30, 45, यिनीहरूलाई चाहिँ इन्हिबिट गर्छ। र के हुने भयो त यसको मेकानिजम अफ एक्सन चाहिँ यसले प्रो इन्फ्लामेटरी साइटोकाइन्सहरूलाई घटाउने, के अरे एन्टी इन्फ्लामेटरीलाई बढाउने। त्यसले गर्दा के भयो भने इन्फ्लामेसन चाहिँ हुन दिएन। त्यही भएर इन्फ्लामेटरी डर्माटोसिसहरूमा चाहिँ यसले राम्रो काम गर्छ। त्यस्तै यसको एफडिए एप्रुभ इन्डिकेसनहरू अब हजुरहरूलाई थाहा नै छ, जुनै पनि ड्रगको अमेरिकन फुड एन्ड ड्रग एडमिनिस्ट्रेसनले एप्रुभ गर्ने एउटा इन्डिकेसन हुन्छ र अफ लेभल इन्डिकेसन भनेको त्यो बाहेक पनि धेरै कुरामा चाहिँ युज गर्न सकिन्छ। यसको एफडिए एप्रुभ इन्डिकेसन भनेको प्ल्याक सोरियासिस हो, एक्टिभ सोरियाटिक आर्थराइटिस, त्यस्तै बेचेट्स डिजिज हो। यो प्ल्याक सोरियासिसमा चाहिँ moderate to severe plaque psoriasis in adult as well as pediatric पेसेन्ट्समा, usually 6 इयर्सभन्दा माथिको पेडियाट्रिक सोरियासिस पेसेन्ट्सहरूमा पनि यो दिन सकिन्छ। त्यस्तै सोरियाटिक आर्थराइटिस, यो हाम्रो स्पेक्ट्रममा पर्दैन, यो रुमेटोलोजिस्ट अर्थोपेडिक्सहरूले पनि हेर्छ, तर त्यसमा पनि यो इन्डिकेटेड हो। त्यस्तै बेचेट्स डिजिज, बेचेट्स डिजिजको स्पेसली ओरल अल्सर र जेनिटल अल्सरमा चाहिँ यो एकदमै राम्रो काम गर्छ एप्रिमिलास्टले। त्यसैको लागि यो ओरल अल्सर अफ बेचेट्स डिजिजको लागि चाहिँ एफडिए एप्रुभ मेडिसिन। अर्को यो सोरियासिस हामीले अघि हेऱ्यौँ, यो एफडिए एप्रुभ इन्डिकेसन हो psoriasis, specially moderate to severe सोरियासिसको लागि। So what is psoriasis? Psoriasis is a chronic dermatosis which is characterized by unpredictable course of remission and relapse and present at typical sites of well-defined erythematous papules and plaques which are surmounted with large silvery loose scales, and there is frequent nail and joint involvement. So psoriasis भनेको it is treatable but not curable disease. यसमा चाहिँ जेनेटिक प्रिडिस्पोजिसन हुन्छ, त्यस्तै बडीको इम्युन मेकानिजमहरू हुन्छ, त्यसले चाहिँ यो हामी क्योर गर्न सक्दैनौँ यो इन्फ्लामेटरी डिजिजलाई, तर हामी ट्रिट गर्न सक्छौँ। It is more mainly aggravated during winter season. स्ट्रेसले गर्दा यो एग्राभेट हुन्छ, स्मोकिङले गर्दा एग्राभेट हुन्छ र यसमा चाहिँ टिपिकल साइट भनेको छ एक्सटेन्सर, स्पेसली एक्सटेन्सर एल्बो निजहरू इन्भल्भ हुन्छ, टिपिकल साइट हुन्छ। त्यस्तै प्यापुल्स र प्ल्याक, पछि फोटो पनि देखाउला, त्यो सानो प्यापुल्स पनि हुन्छ, प्ल्याक पनि हुन्छ, which is surmounted with silvery white scales, होइन? सो त्यो हो। त्यो सँगसँगै हाम्रो नेल इन्भल्भमेन्ट र जोइन्ट इन्भल्भमेन्ट पनि हुन्छ। These are the classification of psoriasis. यसमा हामी हेर्न सक्छौँ जस्तो यो क्लिनिकल फर्म्स अफ सोरियासिस के के हो। क्रोनिक प्लेक सोरियासिस, यसलाई हामी चाहिँ सोरियासिस भल्गारिस भन्छौँ। त्यस्तै acute guttate psoriasis, unstable psoriasis, erythrodermic psoriasis, pustular psoriasis, atypical form of psoriasis. त्यस्तै other specified forms of psoriasis जस्तै linear and segmental psoriasis, psoriasis in childhood and old age, photo aggravated psoriasis, drug induced or exacerbated psoriasis, HIV induced or exacerbated psoriasis. त्यस्तै डिफ्रेन्ट साइटमा हुन्छ, जस्तै स्काल्पमा भयो scalp psoriasis, follicular psoriasis, sebopsoriasis भन्ने एउटा छ। त्यस्तै फ्लेक्सरल सोरियासिस हुन्छ, यसलाई हामी इन्भर्स सोरियासिस भन्छौँ, किनभने सोरियासिस एक्सटेन्सर साइटमा हुन्छ, तर यो फ्लेक्सर सोरियासिस चाहिँ फ्लेक्सर स्पेसमा हुन्छ। जेनिटल सोरियासिस, यो non pustular palmoplantar psoriasis, nail psoriasis, त्यस्तै म्युकोसल लिजन र अकुलर लिजन भन्ने हुन्छ। यो रुक्सको लेटेस्ट एडिसन अफ रुक्समा दिएको, त्यहाँबाट मैले टेबल लिएको छु। यो चाहिँ डिफ्रेन्ट फर्म अफ सोरियासिस छ। म त्यसको फोटोहरू चाहिँ सरस्वती देखाउँछु। क्रोनिक प्ल्याक सोरियासिस सबभन्दा कमन फर्म अफ सोरियासिस हो र यसमा चाहिँ कस्तो टाइपको लिजन हुन्छ त? Specially well demarcated, indurated, erythematous। यसको डिफ्रेन्ट साइजमा, के अरे, साइज र सेपमा हुन्छ। डिस्कोइड चाहिँ मोस्ट कमन साइज हो। त्यस्तै यो कोबनर फेनोमेना अथवा आइसोमर्फिक फेनोमेना, यो सुन्नुभयो होला। यो कस्तो हो भने जुन साइटमा ट्रमा हुन्छ, त्यो साइटमा चाहिँ सोरियासिसको लिजनहरू देखिन्छ। त्यसलाई चाहिँ हामी कोबनर फेनोमेना भन्छौँ। जस्तो कसैले स्क्र्याच गरेको छ अथवा एक्सिडेन्ट भयो, त्यो साइडमा चाहिँ सोरियासिसको लिजनहरू आउन सक्छ at the site of trauma। त्यसलाई चाहिँ हामी कोबनराइजेसन भन्छौँ। अरू पनि थुप्रो डिजिजमा, जस्तो भेरुका प्लानामा पनि कोबनराइजेसन हुन्छ, होइन? अघि के अरे, प्लेटमा, होइन, त्यो तपाईँले ओनाइकोमाइकोसिसमा, फङ्गल इन्फेक्सनमा देख्न सक्नुहुन्न, होइन? त्यस्तै यो ओनाइकोलाइसिस भन्छ। अर्को चाहिँ ओनाइकोलाइसिस भनेको नेल प्लेट र नेल बेडको सेपरेसन हुन्छ यसमा है। सो त्यो देख्न सकिन्छ। त्यस्तै यो सब अङ्गल हाइपरकेराटोसिस, त्यो ओनाइकोमाइकोसिसमा पनि हुन्छ, यसमा पनि छ। यो तल त्यो सब अङ्गल एरियामा चाहिँ ग्रोथहरू भएको चाहिँ देखिराख्नु भएको छ। होइन, यो अर्को चाहिँ यो अनस्टेबल सोरियासिस हो। यो अनस्टेबल सोरियासिस किन हो भने यो हेरेर सोरियासिस बन्न त गाह्रै छ, होइन? तर हामीले कसरी कन्फर्म गर्ने त? हिस्ट्री लिने, पहिला कस्तो लिजन थियो, कसरी भयो, होइन, हिस्ट्री लिने। अब यो प्याटर्न हेर्दा यो इरिथ्रोडर्मिक सोरियासिसमा जान लागेको हो, होइन? यो इरिथ्रोडर्मा भने के हो भने हाम्रो 90% of body surface area कुनै पनि डर्माटाइटिसले इन्भल्भ गरेको छ भने हामी त्यसलाई के भन्छौँ? इरिथ्रोडर्मा। हाम्रो बडीको 90% सर्फेस एरिया कुनै पनि एटोपिक डर्माटाइटिसमा पनि हुनसक्छ। अहिले तपाईँको यो डर्माटोफाइट इन्फेक्सन, टिनिया पनि इरिथ्रोडर्मिक आइरहेछ। मैले कति बिरामी हेरिसकेको छु, 90% body surface area involve गरेको, होइन? सो यो तर हामीले कसरी अब इरिथ्रोडर्मामा आएपछि त सोरियासिस हो कि होइन भने थाहै हुँदैन, कुन रोगले इरिथ्रोडर्मा गराएको भनेर। अब पेसेन्टको हिस्ट्री चाहिँ जहिले पनि इम्पोर्टेन्ट हुन्छ। प्रिभियस डकुमेन्टहरू, सोरियासिस छ भने त सिधै इरिथ्रोडर्मामा त जाँदैन। त्योभन्दा पहिला उसले धेरै ठाउँमा ट्रिटमेन्ट गराएको होला, उसँग डकुमेन्ट छैन भने मेडिसिनहरूको खोल होला, केही होला, अथवा उसलाई हिस्ट्री लिँदा कस्तो लिजन थियो, कुन पार्टमा थियो, टिनियाले यो स्केल्सहरू, यस्तो स्केल्स एटोपिक डर्माटाइटिसमा देखिँदैन है। यहाँ सिल्भरी व्हाइट स्केल्सहरू देख्नु भएको छ, यो चाहिँ मोर लाइकली सोरियासिसले गर्दा हो भनेर र अरू हिस्ट्रीहरू लिने। त्यस्तै डाउट भयो भने हामी बायोप्सी गर्छौँ। इरिथ्रोडर्मिक सोरियासिसलाई युजली हामी एडमिट गरेर ट्रिटमेन्ट गर्छौँ। किन एडमिट गरेर ट्रिटमेन्ट गर्छौँ भने यसमा चाहिँ यो स्केल्सहरू भनेको सबै बडीको प्रोटिन हो। प्रोटिन लस चाहिँ धेरै नै हुन्छ कि यसमा। तपाईँ एडमिट गरेर राख्नु, रातभरि सुत्छ, बिहान चाहिँ अलमोस्ट 250 ग्राम जतिको स्केल्स त्यो बेडसिटमा हुन्छ क्या। त्यस्तो धेरै सिभियर हो कि प्रोटिन लस धेरै भएर जान्छ, होइन? यो के होला? सरले भन्नुभयो, यो चाहिँ गटेट सोरियासिस है। यो गटेट सोरियासिस चाहिँ यो यसको चाहिँ इन्फेक्टिभ ओरिजिन, यो इन्फेक्सनले गर्दा हुन्छ। यसमा चाहिँ एन्टिबायोटिक हामीलाई चाहिन्छ नि, स्ट्रेप्टोकोकल इन्फेक्सनको ले गर्दा चाहिँ यो गटेट सोरियासिस चाहिँ हुन्छ है। So this is guttate psoriasis। लगभग सोरियासिसको जति स्लाइडहरू देखाएँ, कमनली हामीले ओपिडी प्र्याक्टिसमा देखिने सोरियासिसहरू यही नै हो, होइन? अब डर्माटोलोजिस्ट आउनुभएको थियो है सर, उहाँहरूले हामीलाई गिफ्ट दिएर जानुभएको छ यो टुक्री मुमा।
नेपालमा उपलब्ध छैन। सो उहाँहरूले भन्दै हुन्थ्यो, धेरै नै चलाउनुहुन्छ उहाँहरू। हाम्रोमा त अब त्यही उहाँहरूलाई इन्सुरेन्सले कभर गर्छ, हामीले त बिरामीको पकेट हेरेर, एभाइलेबिलिटी हेरेर यस्तो ठाउँमा प्र्याक्टिस गरेको छौँ, जानेको सबै कुरा प्र्याक्टिस गर्न पाइँदैन है। सो डुप्लिमुमाब चलाइरहेको पेसेन्टमा रिस्पोन्स इनएडिक्वेट छ भने त्यसमा चाहिँ हामी एप्रिमिलास्ट एड गर्छौँ भने यसले चाहिँ इन्ह्यान्स गर्छ यसको बेनिफिट। यो दुइटैको कम्बिनेसन चाहिँ मोर इफेक्टिभ देखिएको छ। त्यस्तै Apremilast also shows rapid and complete remission in chronic hand eczema with hepatogenic pruritus or hyperkeratotic hand and foot dermatitis। त्यसमा पनि एप्रिमिलास्टको रोल राम्रो देखिएको छ। यो हाइड्राडेनाइटिस सुपुरेटिभा एकदमै रेयर डिजिज हो, तर एकदमै ट्रबलिङ डिजिज हो। एकचोटि भएपछि तपाईँहरूले एकचोटि नेटमा चाहिँ यो जाडको आर्टिकल, अमेरिकन डर्माटोलोजीको आर्टिकलहरू खोज्नुभयो भने विदेशतिर यसको बारेमा धेरै हुन्छ कि यो प्रत्येक इस्युमा दुईवटा तिनवटा चाहिँ रिसर्च आर्टिकलहरू पब्लिस भएको हुन्छ। त्यति धेरै ट्रबलिङ छ। हाम्रोमा चाहिँ एकदमै कम देखिन्छ। म सालमा चार पाँचवटा हेर्छु होला यो हाइड्राडेनाइटिस सपुरेटिभा। यसमा पनि यसको रोल देखिएको छ। मैले अहिलेसम्म यसमा प्र्याक्टिस चाहिँ गरेको छैन। हाइड्राडेनाइटिस सुपुरेटिभामा आइसोट्रेटिनोइन चाहिँ यो एक्नीको, सिभियर एक्नीको दाजुभाइ जस्तो ट्रिट गरेर हेयर फोलिकलको इन्फेक्सन हो, स्पेसली एक्जिलामा, काखीमा हुन्छ। सो हामीले यसमा युजुअली आइसोट्रेटिनोइन युज गर्छौँ, तर स्टडीहरूले चाहिँ के देखाएको छ भने almost 53% of the patient, apremilast treated patient attain positive clinical response with significant period of 1.5 years। यो रिकल्सिट्रेन्ट भनेको कुनै मेडिसिनले ठिकै भइरहेको छैन, रिकरेन्ट भइरहेछ, त्यस्तो टाइपलाई चाहिँ रिकल्सिट्रेन्ट भने हो। र यो मेडिसिन दिइराख्दा चाहिँ 1.5 इयर्ससम्म चाहिँ मेन्टेनेन्स दिइराख्दा ठिकै हुन्छ। त्यस्तै
हाम्रो आदरणीय डाक्टर रामज्ञान यादव, वरिष्ठ चर्मरोग विशेषज्ञ, प्रदेश 2 नम्बर प्रदेश अथवा मिथिला प्रदेश, मधेस प्रदेशको हाम्रो वरिष्ठ डाक्टर साहब हुनुहुन्छ। अनि उहाँको एकदमै सुन्दरी, हेर्नु न, एकदमै राम्रो दुवैजनाको जोडी मिलेको छ। उहाँको श्रीमती हुनुहुन्छ। अनि आज मैले पहिलोचोटि भेट्न पाएको छु। डाक्टर साहबले क्लास पनि लिनुभयो सोरासिस र एप्रिमिलास्टको बारेमा। Thank you doctor साहब, तपाईँको एकदमै राम्रो क्लास थियो। एकदमै धेरै धन्यवाद छ हजुरलाई है डाक्टर साहब। ओके, thank you. यो एकदम भेटघाट हुन पाइयो हामीहरू। यो एकदमै मलाई आफूलाई चाहिँ अभाग्य ठान्छु, किनकि म फार्मेसीमा काम गर्ने अनि डाक्टर साहब चाहिँ मेडिसिन लेख्ने। एकदमै हाम्रो राम्रो भेटघाट भएको छ। Thank you doctor साहब। आफ्नो छोरालाई सोध्नु पर्दैन। ए ल, होइन, देखाएको छैन। ल ल, पोज दिनु भयो डाक्टर साहब। ओके। यस, हामी आज गौतम होटलमा छौँ लालगढको। यहाँनिर डिनर छ। ल हेर्नु है, क्या दामी छ। ल, यो लालगढको गौतम होटल क्या दामी छ है। ल हेर्नु, कोही आउनुभयो भने आउनलाई यहाँ। बहिनी आउनु भएन?
बहिनी अब के आधारमा आउँछ बहिनीलाई खबर।
ए, आउनु त मिल्थ्यो होला। अय्या। यहाँ बस्नलाई राम्रो छ, कुर्चीहरू पनि है, क्या दामी छ, शीतल छ। बेलुका आएर रमाइलो गर्नलाई मजा रहेछ यहाँ।
हेलो, welcome छ सबैलाई, welcome welcome. Decoration पनि गरेको रहेछ यहाँ है। Nice to see, nice nice. दामी छ ल हेर्नुहोस्, यो हो लालगढको गौतम होटल, गौतम। यहाँ सफा गर्दैछ अनि उता पोखरी छ, केटा मान्छेहरू सबै पौडी खेलेर आएका छन्। घोडा छ यहाँ, हेर्नु कति राम्रो, स्विट।
यो क्याटलाई भगाउनु पऱ्यो, त्यो ब्यालुन लिनु छ। जब म गइरहेको छु, मैले यहाँ त्यो खाइरहेको छु। कस्तो लागिरहेको छ अहिले जानु सक्दैन मेरो।
मेरो नाम यो होइन।
अंशिकासँग ऊ प्रेसीमा दिदीसँगै हिँडिरहेको छ ऊ। ओहो।
हाई भनिदेऊ।
हाई भनिदेऊ आमालाई। Thank you, thank you.
के के अरे, उहाँ मालदिभ्समा जानुभयो। पछि अहिले काठमाडौँ बच्चा पाएपछि हामी के विचार गरिरहेको छौँ, म म्यानेजमेन्टको मेम्बर पनि हो। हामी के विचार गरिरहेको छौँ कि अलिकति रिन्यू गरेर अनि स्पोर्टिजमलाई चाहिँ चेन्ज गर्ने जस्तो गरिरहेको छौँ। अस्ति एकदमै हाम्रो व्यस्तताले गर्दा त्यो भने राम्रो हुन्छ होला नि काका, के कस्तो हो?
त्यो राम्रो हुन्छ।